पश्चिम बंगाल माध्यमिक बोर्डको परीक्षा राज्यको अन्य स्थानहरूसँगै यता कालेबुङमा पनि सोमबारदेखि आरम्भ भएको छ।
केटिभी समाचारका surprise. Warober, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong. OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong. Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
परीक्षा सुचारू रूपमा सञ्चालन गर्न जिल्ला प्रशासनले स्कुल परिसरमा सुरक्षा व्यवस्थामाथि नजर राखिरहेको छ। कालेबुङमा यस वर्ष विद्यार्थीहरूको सङ्ख्या कम भएकोले केवल 17वटा परीक्षा केन्द्रहरूमा मात्र परीक्षा सञ्चालन भइरहेको छ। सोमबारबाट आरम्भ भएको माध्यमिक परीक्षा आगामी 22 फरवरीको दिनसम्म सञ्चालन हुनेछ। कालेबुङमा कुल यस वर्ष परीक्षा दिने विद्यार्थीहरूको सङ्ख्या 3211 जना रहेको छ, जसमा 1536 जना पुरुष विद्यार्थीहरू रहेका छन् भने 1675 जना महिला विद्यार्थीहरू रहेका छन्। यसरी नै कम्पार्ट विद्यार्थीहरूमा 40 जना पुरुष रहेका छन् भने 28 जना महिला विद्यार्थीहरूले कम्पार्ट इक्जाम लेखिरहेका छन्। कालेबुङको विभिन्न ब्लकमा जम्मा 5वटा मुख्य केन्द्र स्थापित गरिएको छ, जसको माध्यमले केन्द्रहरूलाई सञ्चालन गरिनेछ। यता कालेबुङ सहर वरिपरिका 4वटा स्कुलहरूको निम्ति कुमुदिनी विद्यालयलाई मुख्य केन्द्र बनाइएको छ। यसरी नै चन्द्रमाया स्कुल मुख्य केन्द्रको रूपमा स्थापित गरिनेछ भने उक्त मुख्य केन्द्रले यस वरपर रहेका विद्यालयहरूलाई परीक्षा सञ्चालन गर्न सहयोग गर्नेछन्। 5वटा मुख्य केन्द्र लगायत जम्मा 17वटा केन्द्रमा सोमबारदेखि सुचारू रूपमा परीक्षा आरम्भ भएको छ। विभिन्न विद्यालयहरूमा परीक्षा बिहान 10:45 बजेदेखि आरम्भ भएको छ भने बेलुकी 2 बजेसम्म परीक्षा एकै सत्रमा सञ्चालन हुने जनाइएको छ। विद्यार्थीहरूलाई र परीक्षाको निम्ति विद्यालयका सेन्टरहरूलाई सेक्रेटरी भूपेन कार्थकले शुभकामना व्यक्त गरेका छन्।
Do your best and do your exam sincerely and honestly. Understood? Do your exam sincerely and honestly. ल, एकदम चिट नगर्नु। चिट गर्यो भने आफैलाई नै के हुन्छ? नोक्सान हुन्छ। आफूलाई नोक्सान हुने कुरा के पनि नगर्नु। एन्ड एकदम प्यानिक हुने कुरा पनि छैन। क्वेसन पेपर जब हातमा आउँछ, don't get panic, अत्तालिनु हुँदैन। नबुझेको जस्तो हुन्छ तर फेरि त्यो क्वेसन रिपिट गर्नु, फेरि रिपिट गर्नु। पढेको छ भने त्यो क्वेसन कहीँ न कहीँबाट तिम्रो दिमागमा फर्केर आउँछ। So don't get panic. ल, अनि क्वेसन पेपर राम्ररी रिड गरेर पढ्नु, राम्रो रिड गर्नु, क्वेसन पेपर राम्रो रिड गर्नु, राम्रो क्वेसनलाई बुझ्ने कोसिस गर्नु and try to attempt all the questions. Question छोड्ने काम नगर्नु। Try to attempt all the questions. Question सबै गर्नु अनि शान्त दिमागले आफ्नो काम गर्नु।
नमस्ते, म कालिम्पोङ सेन्टर ए माध्यमिकको भूपेन कार्थक, सेन्टर सेक्रेटरी। सबै विद्यार्थीहरूलाई 2025को माध्यमिक इक्जामिनेसनको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै सबै नानीहरूलाई यो म अनुरोध पनि गर्न चाहन्छु, जति पनि भेन्युजहरू छ त्यो भेन्यूहरूमा एकदमै शान्तिपूर्ण ढङ्गले यो इक्जाम गरेको म चाहन्छु। त्यसले गर्दा सबैलाई म आशा पनि त्यही व्यक्त गर्दछु कि सबैले यो शान्तिसँगै यसपालिको 2025को माध्यमिक यसलाई राम्रो प्रकारले सफलता यसमा दिनुहुन्छ भनेर मलाई विश्वास लाग्छ। र कालिम्पोङ सेन्टर ए को कुरा गर्दा कुमुदिनी होम्सको जुन चाहिँ अन्डरमा भएको स्कुलहरू यसपालि खालि चारवटा मात्रै छ। कुमुदिनी होम्स हाम्रो स्कुल, यो Saint Philomena higher secondary school, girls higher secondary school र एसयुएमआई स्कुल चाहिँ कालिम्पोङ कुमुदिनी होम्सको अन्डरमा छ। र यसपालि टोटल नानीहरू क्यान्डिडेटहरू 759, 759 नानीहरूले इक्जाम दिइरहेको छ।
त्यसमा मेल छ 431 र फिमेल छ 328, अनि टोटल 759। अनि यसपालि म कालिम्पोङको जनतालाई यो पनि बताउन चाहन्छु, सायद हाम्रो एउटा के कारणले हो, पपुलेसन कम्तीले हो कि या के कारणले हो, हाम्रो नानीहरू धेरै स्टुडेन्टहरू घट्दैछ। त्यसले गर्दा यसपालि कति माध्यमिकको जुन चाहिँ सब भेन्यूहरू थियो त्योहरू यसपालि हटाएको छ र कालिम्पोङ ए को अन्डरमा खालि चारवटा स्कुलमा 759 नानीहरूले इक्जाम दिइरहेको छ। यो एकदमै हाम्रो निम्ति सोच्नुपर्ने कुरा हो। त्यसले गर्दा भविष्यमा सबै अभिभावकवर्गले अलिक यो कुरापट्टि ध्यान दिएर आउँदो समयमा स्टुडेन्टहरूको सङ्ख्या पनि बढ्छ जस्तो मलाई लाग्छ। यदि हामी अहिले नै सचेत भएनौँ भने आउँदो भविष्यमा हाम्रो के भन्नु, हाम्रो अवस्था साह्रै खराब भएर जान्छ। र सम्पूर्ण कालिम्पोङवासीहरूलाई मात्र होइन, जति पनि जहाँ जहाँ हाम्रो गोर्खे सन्तानहरू बस्छ उनीहरूले यस जनसङ्ख्यामाथि चाहिँ अलिक ध्यान दिएर यसरी आफ्नै जातिको उत्थानको निम्ति, विकासको निम्ति, नानीहरू नै छैन भने जाति माने के भन्नु, जातिको विकास हुँदैन। त्यसले गर्दाखेरि सोचेर यस कदमपट्टि पनि हामी, यो दिशापट्टि पनि हामीले कदम चलाउनु पर्छ जस्तो लाग्छ। त्यसले गर्दा कालिम्पोङवासीहरूलाई म कालिम्पोङ सेन्टर ए को के अरे सेक्रेटरीको हैसियतमा है म तपाईँलाई यही भन्छु कि आउँदो समयहरूमा खचाखच सबै स्कुलहरूमा सब भेन्यू भएर हाम्रो नानीहरूले इक्जाम दियोस्, साथसाथै हाम्रो जाति र के अरे जातिको गरिमाको निम्ति, विकासको निम्ति हामीले कदम चलाउनु पर्छ। र विशेष गरेर यसपालि जति पनि नानीहरूले इक्जामिनेसन सेन्टरमा जान्छ त्यसको अगाडि चाहिँ सबै नानीहरूले, गार्जेनहरूले पनि यो याद गर्नुपर्छ कि उनीहरूले नानीहरूले एडमिट कार्ड लगेको छ कि छैन, रेजिस्ट्रेसन लगेको छ कि छैन। हाम्रोमा आएर नानीहरूले मैले त भुलेछु भन्छ अनि साह्रो पर्छ। त्यसले गर्दा यसको लागि पनि गार्जेन सचेत हुनु एकदमै अनिवार्य छ जस्तो मलाई लाग्छ। र यति भन्दै मेरो यो सानो यसपालि 2025 को माध्यमिकको छोटो विवरण म यहीँ राख्न चाहन्छु। धन्यवाद।